बर्दियाको गुलरिया नगरपालिका 4 मा रहेको कभर्डहलमा मेयर कप खुल्ला व्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। प्रतियोगिता मङ्सिर 23 गतेसम्म सञ्चालन रहनेछ। बर्दियामा ब्याडमिन्टन खेलको विकास गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बर्दिया, सुर्खेत, बाँके, दाङ र कैलालीका खेलाडीहरू सहभागी भएका छन्। खेलको माध्यमबाट खेलाडीले आफ्नो स्वास्थ्यका साथै देश विदेशमा जिल्ला र राष्ट्रहरूलाई चिनाउन सहज हुने भएकाले प्रतियोगिता आयोजना गरिएको गुलरिया नगरपालिकाले जनाएको छ।
यसमा चाहिँ बर्दिया जिल्ला लगायत सुर्खेत, दाङ, बाँके, कैलाली जिल्लाका खेलाडीहरूको सहभागिता छ। यसमा चाहिँ हामीले अहिले पुरस्कार राशि धेरै ठुलो दिन सकेका छैनौँ। प्रथमलाई चाहिँ 51,000 रुपियाँ र द्वितीयलाई चाहिँ 35,000 रुपियाँको व्यवस्था गरेका छौँ।
खेलतिरै ध्यान जाने, खेलतिरै आकर्षण हुने भएको हुँदा विभिन्न नकारात्मक कुराहरूलाई पनि पर राखेर यसै सम्बन्धी खेल सम्बन्धी दिमागमा आउँछ र वास्तवमा खेलले देश विदेशलाई चिनाउने पनि यो एउटा खेल हो।
युवाहरूलाई खेलकुदका माध्यमबाट विभिन्न अवसरहरू सृजना गरेर रोक्न सकेमा दक्ष जनशक्ति बाहिर जाने दर घट्ने विश्वास जिल्ला प्रशासन कार्यालयको छ।
सक्षम युवा जनशक्ति उत्पादन गर्न सकेको खण्डमा त्यसले देश विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने र यसलाई समृद्धिको आधारमा पनि लिन सकिन्छ। र खेलकुद यो राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खेलकुद प्रतियोगिताको माध्यमबाट एउटा राष्ट्रियता र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो इज्जत राख्ने कामहरू भइरहेको छ।
खेलमा प्रथम हुने टिमलाई 51,000 रुपैयाँ नगद र कप, द्वितीय हुनेलाई 30,000 रुपैयाँ र कप प्रदान गरिनेछ। गुलरिया नगर ब्याडमिन्टन सङ्घ बर्दियाको आयोजना तथा गुलरिया नगर खेलकुद विकास समिति बर्दियाको समन्वयमा सञ्चालित प्रतियोगितामा जिल्ला स्तरीय टिम 32 र खुल्लातर्फ 13 गरी 45 टिमले सहभागिता जनाएका छन्।